जुनी भरको माया एकाअर्कामा साटौँला, दुःख सुखको सहयात्रामा सँगै मरौँला,सँगै बाँचौँला। यस्तै सपना बोकेका थिए होलान् यी दम्पतिले र दैवको लीला जस्तो दैविक लीला एकैसाथ सम्पन्न गरिदिए उनीहरूले। सँगै मर्नु पाउनु भाग्य भन्छन् कतिले तर यस्तो भाग्यको हकदार हुनु पाउनु पनि लेखेको हुनु पर्यो भावीको मसीले। ८० वर्षको वृद्ध शरीर दुवैको बिहानको खाना खाएपछि पत्नी धनमाया अचानक बिमारी भइन्। निँहु नभई काल आउँदैन भन्छन्, यही निँहु भइदियो। धनमाया बिमारी भएपछि लोग्ने दलबहादुर थापा चिन्ताले भुटभुटिए। यही चिन्ता फेरि दलबहादुरलाई कालको निँहु बन्यो। दलबहादुर पनि रिनोक अस्पतालमा भर्ना भए। बस,आयो टप्प टिप्यो टारेर टर्दैन त्यो! कालले एकैसाथ दुवैलाई टिपेर लग्यो कस्तो उदेक! चारै नै दिनको यो पापी चोला, यो मैलो गुमानी, आखिरी छर्छ हवाले तर एकमुठी खरानी।